न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाँडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला अब जे होला होला, जे होला होला। जय शम्भु भोला अब जे होला होला, जे होला होला, जे होला होला, जे होला होला।
आज तिमीले मलाई किस दिनै पर्छ।
तिमी जतिसुकै फकाउ न, यो कोरोना नसकेसम्म म दिँदै दिन्न।
एक वर्ष नै हुन लागिसक्यो यो कोरोनाले गर्दा किसै गर्न नपाएको। अब त ह्याप्पी बर्थडे मात्रै मनाउनु बाँकी छ, त्यो पनि छिट्टै पुरा गर्ला जस्तो छ यो कोरोनाले। अब फेरि यो कोरोना 1-2 वर्ष जाँदै नजाला अरे। के मैले किसै गर्न नपाउँ?
जहिलेसम्म कोरोना रहन्छ तहिलेसम्म नपाइने।
हेर, तिम्रो यो किसको लागि मैले सुरक्षा कवच लिएर आएको छु।
के लिएर आएको छौ?
ए सेनिटाइजर।
के के न भनेको त सेनिटाइजर पो रहेछ।
अहिलेको सुरक्षा कवच भनेकै यही हो।
वेट वेट,
फेरि के भयो? सेनिटाइजर गालामा त दलिसक्यो त,
गालामा दलेर मात्र हुन्छ त?
अब कहाँ दल्न पर्यो फेरि?
तिम्रो ओठमा खै दलेको?
पर्दैन कि पर्दैन?
पर्छ के पर्छ।
पर्छ भने बोलाएर कुरा गरे भइहाल्यो नि त।
अब मैले मात्र कुरा गरेर हुने भइदिए भए म अस्ति नै कुरा गरिसक्थेँ नि। अब तपाईँले नि कुरा गर्नु पर्यो, बुझ्नु पर्यो कि। अब केटाको बानी कस्तो छ, अब केटाको घर परिवारहरू कस्ता छन्, अब त्यो सबै कुरा त बुझ्नु पर्यो नि। फेरि हाम्रो छोरीले सुख पाउँछ पाउँदैन त्यो पनि त बुझ्नु पर्यो नि।
अचेल बाउ आमाले केही भन्नै पर्दैन, सबै आफै बुझ्ने भइसके। हामीले भनेको लाग्ने भए किन आफै खोज्दै हिँड्थे?
अब जे भए पनि हामी भनेको बाउआमा हो, हामीले त राम्रोसँग बुझ्नु परेन। अब त्यो केटालाई ल्याएर केरकार त गर्नै पर्यो,
चेक जाँच नै गर्न मन लागेको भए च्याप्प समातेर दुईजनाकै निधारको एक्सरे गरे भइहाल्यो नि। खप्परमा के लेखिएको छ देखिन्छ होला नि छर्लङ्गै।
चाहिने चाहिने कुरा गर्नु पर्यो नि।
चाइनिज भाषा कुरा गर्न त मैले चाइनिज भाषा जानेको पनि हुनु पर्यो नि।
फुक्क मेरो आँखा फुटेका त्यो बेलामा यस्ता नमुनासँग बिहे गर्न पुगेछु, जिन्दगीभर पछुताएर बसिरहेको छु।
यो कतिवटा औँला
दुईटा,
अनि यो चाहिँ
पाँचवटा।
ल हेर त तिम्रो भाग्य, मसँग बिहे गर्नुभन्दा अगाडि तिम्रो आँखा फुटेका थिए, अहिले मसँग बिहे भएपछि त दुरुस्तै सधैँ भएछन्।
अरे हेर हेर त्यहाँ आफ्नै बुढीलाई उडाएर खुब मजाले हाँस्न परेको छ होइन? तर के गर्नु, तिम्रो यही हाँसो देखेर आहा भन्न मन लाग्छ।
अब तिमीलाई आहा लागेर के गर्नु, अरू कतिलाई यही हाँसो देखेर डाहा लाग्छ।
डाहा गर्नेलाई डाहा गर्न देऊ न त, अरूले डाहा गरेर के हुन्छ र? म त तिम्रै हो नि हजार जुनीसम्म।
यो जुनीमा त किस खानालाई अनेक ट्रिक लाउनु पर्यो। आज ड्याम्मै सयको किस खाइयो नि। बल्ल बल्ल खोजेर, त्यही पनि महँगो रोजेर 100 तिरेर ल्याएको नि यो सेनिटाइजर। यस्तै ताल हो भने 1000 जुनीसम्म त के के किन्नुपर्ने हो, कति खर्च गर्नुपर्ने हो। हे भगवान्, यो जुनीमा त कोरोनाले गर्दाखेरि खर्च गर्न लगाइहाल्यो। अब बाँकी रहेको 999मा चाहिँ यस्तो आपद विपद नल्याऊ है भगवान्।
यस्तो रोमान्टिक मोमेन्टमा पनि के के कुरा गरेको होला?
हो त है साँच्ची, 100को खर्च यो कोरोनाको त्रासले गर्दाखेरि रोमान्टिक हुनै बिर्सिन लागिसक्यो म त।
तिमीले बिर्सिए पनि म बिर्सिन दिन्न नि।
सुन न, तिमीलाई एउटा कुरा भन्छु, मान ल।
के कुरा भन न।
हेर न, यो लकडाउन र कोरोनाले गर्दाखेरि घरमा बसेर खाँदा खाँदा बोसो नै लागिसक्यो भने बिहान सबेरै उठेर दौडिन्छु भन्यो, उठ्नै सकिँदैन। अबदेखि बिहान सधैँ 5 बजे तिमी मलाई गुड मर्निङ बेबी भनेर मेसेज पठाउ न ल।
अनि म पनि बिहानै उठेर एक्सर्साइज गर्छु, सिक्स प्याक बनाउँछु।
ठिक छ, एक्सर्साइज गर, सिक्स प्याक बनाऊ, तर मैले बिहान बिहान उठाएको, म्यासेज पठाएको तलब चाहिँ कति दिन्छौ?
कति दिनु नि? हामीले खोजेको केटासँग बिहे गरे भए पो दाइजो टन्न दिनुहुन्थ्यो। अब आफै खोजेपछि थोरै दिए पुग्छ। फेरि के भर आफै आफै खोज्नेले 2-4 दिनमा आफै आफै छुटिहाल्छ नि। त्यो बुवासोलाई किन मोटाउनु?
त्यस्तो भनेर कहाँ हुन्छ बुढा? अब टोल समाजको लागि भए पनि त देखाउनै पर्यो नि, नत्र भने त कुरा काटेर कहाँ बस्न दिन्छन् र यहाँ।
हेर, जति गरे पनि कुरा काट्नेको मुखमा बुझो लाउन सकिँदैन।
त्यो त हो। अब यो लम्बे तान बाँदर जस्तो नेतालाई हान भन्ने कुरा चाहिँ छोडिदिनु, बरु छोरीलाई फोन लगाएर केटालाई बोलाउनु त, फेरि बाटै बाटो जाली इज्जत होला खाली।
अब बजा ताली, त्यो केटालाई बोलाएर हामी फुल जस्ती छोरीको बनाउनु पर्छ माली। ल पक, म फोन डायल गर्छु।
एकछिन एकछिन एकछिन, बाबा फोन आएको छ। हेलो बाबा, म साथीकोमा सिकेर घर फर्किँदैछु।
कता छौ छोरी? ए ल राम्रो ल। ए सुन त, मम्मी कुरा गर्ने रे।
छोरी सुन त छोरी, तिम्रो त्यो केटा साथी उत्सव छैन, उसलाई घरमा बोलाउ त आज, तिम्रो बाबा कुरा गर्ने रे।
हजुर मम्मी। ए हस् मम्मी। सुन त, खुसीको कुरा छ, बाबाले तिमीसँग कुरा गर्ने रे, घरमा बोलाइरहनु भएको छ।
के कुरा? हे तेरिका, सुड्डेले के के सोध्ने हो, डर पो लाग्यो त मलाई।
डराउनु पर्दैन, मेरो बाबा मम्मी राम्रो हुनुहुन्छ। चट्ट हिरो जसरी गएर जे सोध्नुहुन्छ त्यसको एन्सर दिने नि।
होइन, तिम्रो घर नजाउँ, फेरि मलाई बुढोले मन पराएनन् भने डिजिटल श्राप दे भन्लान् तिमीलाई।
के डिजिटल श्राप?
पहिलेको सत्ययुगमा पानी छ्यापेर सुवा भनेर श्राप दिन्थे, अचेल त तिम्रो बाले मलाई छोरी त्यो मान्छेलाई सबै ठाउँबाट ब्लक गरिदे भनेर डिजिटल श्राप दे भने त।
हत्तेरिका, धेरै कुरा नखेलाउ न, खुरुक्कै हिँड।
कुरा नखेलाए के खेलाउनु? दिन्न तिमीले खेलाउन?
बाबा मम्मीले कुरा गर्न बोलाउनु भएको छ, पहिले त्यता कुरा मिलाऊ अनि जति जे खेलाउनु छ खेलाऊ। ल हिँड जाउँ।
होइन, तिमी जाँदै गर न, सँगै के जानु?
अँ त्यो पनि हो। Okay bye.
By.
Phone गरेको नि थुप्रै टाइम भइसक्यो त, छोरी पनि आउँदैन त।
अब ज्वाइँलाई पनि सँगै लिएर आउँदै होली नि त,
बिहे नसिए ज्वाइँ ज्वाइँ भन्दै उफ्रेछ।
उफ्रिनु परेन त। अब अहिले भने पनि पछि भने नै ज्वाइँ त ज्वाइँ नै भन्नु पर्यो नि,
धेरै नउफ्रियो फेरि थचारिन पर्ला। पानी पनि धेरै उम्ले पनि पोखिन्छ।
किन पोखिनु नि? अब मेरो छोरीको चोइस पो हो त, राम्रै होला नि। म पनि कति राम्री छु, अब मेरो छोरी पनि कति राम्री छ, अब जो कोही पनि मोहित हुन्छ नि। झन् छोरीको त छालै राम्रो।
छाला राम्रो भएर के गर्नु, चाला नै राम्रो नभएपछि
ल भयो है, अब त्यस्तो चाहिँ भनि नहाले भए हुन्थ्यो, मेरो छोरीको चाला पनि राम्रै छ।
ठिक भन्नुभयो मम्मी, मेरो साला ठिक छ नि है। अनि बाबा मैले के गरेर?
किन नगर्नु? तँलाई खुब हतार भएको छ।
ल ल, छोरीलाई चाहिँ केही नभन्नु होला, अहिले बाबु आएपछि राम्रोसँग कुरा गर्नु। अब हुन त तपाईँको मुखबाट कहिले चाहिँ मिठो शब्द निस्किने हो र, अब जे जस्तो भए पनि बाबु आएपछि चाहिँ मिठोसँग बोल्नु होला नि।
हस्।
नमस्ते।
नमस्ते बाबु।
हेर्दै यस्तो छ, के पाल्ला हाम्रो छोरीलाई। बसौँ हजुर।
बसौँ बसौँ। अनि बाबु चिसो तातो के लिनुहुन्छ?
भर्खर खाएर आएको, नलिउ होला मम्मी।
आहा, बोली पनि क्या मिठो।
अनि पढाइ कतिसम्म गर्नुभएको छ त?
ब्याचलर फोर्थ इयरको इक्जाम कुरेर बसेको छु, अहिले कोरोनाले गर्दाखेरि सरेको छ।
अनि हजुरलाई दाइजो के कति दिनुपर्ने हो?
पर्दैन मम्मी, हजुरको छोरी भए पुग्छ। हजुरले छोरीलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, आफ्नो खुट्टामा उभिन सक्ने बनाउनु भयो। मलाई ममता मात्रै भए पुग्छ, अरू केही चाहिँदैन।
देख्नुभयो त मेरो चोइस।
मैले अघि नै हजुरलाई भने होइन, ज्वाइँ एकदमै राम्रो हुनुहुन्छ भनेर।
ल हजुरको कुरा पनि मलाई ठिक लाग्यो।
हामीले छोरी मनी त हजुरलाई दिने निदो गऱ्यौँ। हजुर त हिरो हुनुहुँदो रहेछ।
हिरो होइन बा, झुसिल किरा हो यो।
होइन के भन्छ यो?
यसको अर्कै केटी छ। हाम्रो बहिनीसँग बिहे गरेर सम्पत्ति हडप्ने रहर रहेछ यसको।
यो तिमी के भन्दैछौ?
ठिक भन्दैछु। यो हेर्नुहोस् फोटो।
त्यो पनि हो। Okay bye.
By.
के हो डार्लिङ, किन आत्तिएको?
टेन्सन भयो नि झन्, त्यसलाई भगाएर त्यसको बाबुआमासँग टन्न सम्पत्ति मागेर तेरो र मेरो जिन्दगी बवाल जिउला भनेको रहरै भएर पुरै पानीमै मिला जस्तो भयो नि।
झन् सजिलो भयो नि, त्यसको छोरीलाई बिहे गर्ने अनि टर्चर दिने, सम्पत्ति माग्ने। बुढाबुढीले छोरीको लागि सर्लक सर्लक पैसा दिन्छ अनि हामी धनी भइहाल्यौँ। हामी मोज गर्ने, मस्ती गर्ने, रहर पुरा गर्ने। के कसो डार्लिङ?
भन्दा यो सब झुटो।
मेरो र मेरो परिवारको जिन्दगीसँग खेलवाड गर्ने?
ठुक्क कुरो मिलिसकेको थियो, कहाँबाट यो बिचमा आएर मेरो रहर रहर नै भयो।
जय शम्भु भोला अब जे होला होला, जे।